छुट्ने त भन्छौ हामी, नछुट्ने त भन्छौ हामी, छुटे कति रुनी होला। आधी रात थियो जुनेली बिछोड हुँदाको रात, परदेशी तकदिरले छुटायो तिम्रो मेरो साथ। हजुर,
यो पनि हबी हो तपाईँको?
अब जस्तै भनौँ भन्ने।
स्वागत छ यहाँलाई एसआर मिडियामा।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम विशाखा शाही, म यहीँ लमही दाङमा बस्ने गर्छु र म सनलाइट सेकेन्डरी इङ्ग्लिस स्कुलमा कक्षा 9 मा पढ्ने गर्छु क्लास
एकदमै मिठो गीत गाउनुहुन्छ अरे हो?
होला सायद।
गीत गाउनुहुन्छ, तपाईँको गीत एउटा इन्टरभ्यू चाहिँ एकदमै चर्चामा आइसकेको छ, धेरै व्यक्तिहरूले हेरिसक्नु भएको छ। A1 टेलिभिजनले पब्लिस गरेको थियो फर्स्टमा। गीत गाउनुहुन्छ भनिसकेपछि सुरुमा एउटा गीतबाटै सुरु गरौँ न त।
हुन्छ। हाँस्नलाई ओठ खोले आँखा भरि आँसु भयो, बाँच्नलाई साथ रोजी दुनियाँ टाढा भयो, बाँच्नलाई साथ रोजी दुनियाँ टाढा भयो। यो मायाको संसारमा, यो मायाको संसारमा आज धेरै जाल भयो, आज धेरै जाल भयो। हाँस्नलाई ओठ खोले आँखा भरि आँसु भयो, बाँच्नलाई साथ रोजी दुनियाँ टाढा भयो, बाँच्नलाई साथ रोजी दुनियाँ टाढा भयो। Thank you,
मान्छे जत्तिकै राम्रो हुनुहुन्छ, गीत पनि त्यति राम्रो गाउनुहुने रहेछ।
thank you.
कहिलेदेखि सुरु गर्नुभयो यसरी गीत गाउन, मतलब गुनगुनाउन?
यसरी म गीत भनौँ सानैदेखि नै गाउँथेँ होइन, अहिले भर्खरै भयो होला यस्तै 6-7 मा पढ्दादेखि नै अलि।
तर मिडियामा चाहिँ देखिनु भएको थिएन है?
थिएन।
हामीले सुन्यौँ बजारमा आउँदा पनि तपाईँको यसो सोद्धाखेरि यो बहिनीले एकदमै राम्रो गीत गाउनुहुन्छ भनेर भन्ने चर्चा पनि सुन्यौँ हामीले बाहिरतिर पनि, बाहिर मतलब यो कार्यक्रमहरूमा पनि गाउनुहुन्छ।
हजुर, गाउने गर्छु प्रोग्रामहरूमा होइन, मेला महोत्सवमा।
के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया आउँछ?
अब दर्शकहरूले हेर्न बेला अनि जति पनि अतिथिहरू पाल्नु भएको हुन्छ होइन स्टेजहरूमा, अब राम्रै भन्नुहुन्छ, राम्रो गाउँदो रहेछु भनेर।
कस्तो कस्तो गीत मनपर्छ तपाईँलाई विशेष गरेर?
मैले गीत त सबै मनपर्छ, तर विशेष गरी म आधुनिक गीत गाउने गर्छु।
तपाईँको फेभरेट गीत चाहिँ?
फेभरेट त भन्नुपर्दा सबै राम्रो लाग्छ, त्यस्तो खास चाहिँ।
त्यही पनि वान अफ the best भन्ने हुन्छ नि, त्यो एउटा सुनाउनु पर्दा।
वान अफ the best तिमी कसको भन्ने अन्जु पन्तज्यूको। तिमी कसको हुने होला, मनी कसको हुने होला, तिमी कसको हुने होला, मनी कसको हुने होला, नछुट्ने त भन्छौ हामी, नछुट्ने त भन्छौ हामी, छुटे कति रुनी होला।
छुटे कति रुने होला, जोडी सुगा मैना जस्तै लाग्छ छुट्ने छैन जस्तै, हाम्रो माया ऐना जस्तै लाग्छ फुट्ने होइन जस्तै, तर सपना जल्यो भने मायाको घर ढल्यो भने कहाँ पुगौला पिरतीमा आँधी हुरी चल्यो भने। Thank you.
कति राम्रो, सबैलाई लट्ठ मोहित पार्ने स्वर रहेछ तपाईँको। सरहरू हुनुहुन्छ ब्याकग्राउन्डमा, उहाँहरूले पनि एकदमै शान्त भएर सुन्नुभएको छ। धेरै व्यक्तिहरू शान्त भएर सुन्नुहुन्छ होला सायद तपाईँले गीत गाउँदा जुन होइन पब्लिकमा गीत गाउँदाखेरि पनि धेरैको स्वर आवाजहरू आउँछ।
हजुर, एकदमै।
भर्खर 9 क्लासमा पढ्दै हुनुहुन्छ, भोलि गएर सिङ्गरै बन्ने इच्छा छ अथवा के छ?
अब राम्रो एउटा पपुलर सिङ्गर बन्ने मन छ, हजुर, ड्रिम।
तपाईँको यस्तो स्वर मेरो राम्रो स्वर छ भनेर चाहिँ कहिले थाहा पाउनुभयो तपाईँले?
मैले अब गाउनु त गाउँथेँ, मेरो बाबा पनि उहाँ पनि आफैमा एउटा सिङ्गर होइसिन्छ होइन, गाना लेख्ने गर्नुहुन्छ अनि मलाई उहाँले नै गाइड गर्ने गर्नुहुन्छ धेरै जसो। अनि तेरो आफू पनि सङ्गीत क्षेत्रमा हिँडेको हुनाले तेरो भोइस अब राम्रो छ भनेर भन्नुहुन्छ अनि मैले त्यही अनुसार नै अब अगाडि बढ।
यो बुवाले गीतहरू लेख्नुहुन्छ र गाइड गर्नुहुन्छ।
हजुर।
को को हुनुहुन्छ घरमा चाहिँ हजुरको?
घरमा बाबा, मम्मी, मेरो दादा अनि म।
मम्मीले कतिको सपोर्ट गर्नुहुन्छ?
मम्मीले धेरै सपोर्ट गर्नुहुन्छ यस्तो कार्यक्रममाहरूमा होइन। अब हिँड्न पर्दा बाबालाई त अब आफ्नै बिजनेसतिर जस्तो खासै टाइम हुँदैन, मम्मीले नै लिएर जाने ल्याउने गर्नुहुन्छ, सधैँ साथमै हिँडाल्नुहुन्छ।
बाबाले लेखेको गीत गाउनु भएको छ तपाईँले?
मैले बाबाले लेखेको गीत गाएको त छैन, एउटा राज सिग्देलले गाउनुभएको छ एउटा गीत आधी रात भन्ने।
तपाईँको बाबाले लेख्नुभयो, हजुरले अहिले सुनाउन सक्नुहुन्छ?
हजुर, सक्छु।
ल सुनाउनुहोस् न।
आधी रात थियो जुनेली बिछोड हुँदाको रात, आधी रात थियो जुनेली बिछोड हुँदाको रात, परदेशी तकदिरले छुटायो तिम्रो मेरो साथ, आधी रात थियो जुनेली बिछोड हुँदाको रात।
कति राम्रो गीत लेख्नुहुँदो रहेछ बुवाले पनि, मनपर्छ होला तपाईँलाई पनि एकदमै।
हजुर, एकदमै राम्रो लाग्छ।
जस्तो सिङ्गरहरू त धेरै छन् नेपाली होइन म्युजिक इन्डस्ट्रीमा, तपाईँलाई मनपर्ने सिङ्गर चाहिँ?
मलाई मनपर्ने सिङ्गरहरू अन्जु पन्त, मेलिना राई होइन, अब थुप्रै सबै मनपर्छ भनौँ।
तपाईँको अरू हबी चाहिँ के छन् त?
हबिज होइन, त्यस्तो के भनौँ एउटा सिङ्गिङमै। अनि हजुर, मलाई अब त्यस्तो के भनिदिनु
विशेष त सिङ्गिङ अहिले सोच्नु भएको छैन,
छैन एकाध।
अहिले चाहिँ गीत गाउन मात्रै मनपर्छ होइन? विशेष
स्टडी पनि छ, सधैँ छ पढाइ त होइन, आफ्नो ठाउँमा एजुकेसन पनि जरुरी छ।
बाँकी कुरा अझै सोच्न भ्याइएको छैन, अझै लाइफ छ नि त धेरै।
हजुर हजुर।
रेकर्डिङ गर्ने चाहना कतिको छ?
रेकर्डिङ गर्ने रेकर्ड भइसकेको छ दुईवटा।
तपाईँको गीत रेकर्ड भइसकेको छ, एल्बम नै
हजुर हजुर, एउटा एल्बम भन्नाले एउटा स्वदेश सङ होइन, नेसनल सङ, एउटा तिजको हो, त्यहाँ यादव योगीज्यूको गीत रहेको छ।
स्वदेश भन्ने पनि रेकर्ड गर्नुभएको छ, सुनाउनु मिल्छ हामीलाई त्यो चाहिँ?
हजुर मिल्छ।
सुनाउनुहोस् न।
स्वदेश हो स्वदेश हो स्वदेश हो, हामी सबै नेपालीको प्यारो नेपाल देश यो। स्वदेश हो स्वदेश हो स्वदेश हो, हामी सबै नेपालीको प्यारो नेपाल देश यो। गरौँ उन्नति, गरौँ प्रगति, यो देश हाम्रो हो, यो राष्ट्र हाम्रो हो, यो देश हाम्रो हो, यो राष्ट्र हाम्रो हो। स्वदेश हो स्वदेश हो स्वदेश हो।
काठमाडौँ जाने चाहना कतिको छ त अबको लागि, गीत रेकर्डिङको लागि?
अबको लागि होइन, अब रियाज जरुरी छ एकदम मस्ट भन्नुपर्दा। अब प्र्याक्टिस गरिरहेको छु, रिहर्सल गरिरहेको छु। अब हेरौँ त्यस्तो चान्स पाएपछि होइन गाउँ, हजुर जान त मन छ।
चर्चा त एकदमै छ तपाईँको, धेरैले राम्रो कमेन्ट्सहरू गर्नुभएको छ, धेरैले लगभग 5-6 लाख व्यक्तिहरूले तपाईँको सुरुको भिडियो हेरिसक्नु भएको छ।
हजुर हेर्नु भएको
कस्तो लाग्छ त्यो हेर्दाखेरि, त्यस्तो मतलब धेरै व्यक्तिहरूले कमेन्ट्स गर्दाखेरि कस्तो महसुस हुन्छ?
एकदमै खुसी लाग्छ होइन। सम्पूर्ण अब दर्शकवृन्दहरूले माया दिँदा होइन, भिडियोहरू हेरिदिनुहुन्छ र अब राम्रो सल्लाह सुझाव दिनुहुन्छ, अब सजेस्ट गर्नुहुन्छ होइन, के चिजमा अब कमी कमजोरी छ अनि त्यस्तो कमेन्टहरू दिँदा एकदम राम्रो लाग्छ।
कति वर्षको हुनुभयो तपाईँ?
I'm 15। हजुर
कानमा त धेरै छिन्नु भएको रहेछ,
हजुर,
यो पनि हबी हो तपाईँको?
अब त्यस्तै भनौँ भन्ने,
उतापट्टि माथि पनि छेन्नु भएको रहेछ, त्यसको अर्थ चाहिँ के
अब यसको अर्थ कसरी भनिदियो, अब
होइन? मिनिङ त होला नि त, तपाईँ 9 क्लास पढ्ने मान्छे,
केही नै छैन भनौँ त्यस्तो त। हजुर अब छेडेको देख्दा अब इन्ट्रेस्ट लागेर छेड।
चलन चल्तीको रहर एकदमै सुहाएको छ तपाईँलाई।
Thank you.
अब जस्तो मेलना राई होइन, अन्जु पन्त मनपर्छ भन्नुभयो, मेलना राईको एउटा गीत सुनाउँदा कुन चाहिँ सुनाउनुहुन्छ?
मेलना राईज्यूको तिमीले बाटो फेऱ्यौ, तिमीले बाटो फेऱ्यौ, अरे अरे कैलाई हेऱ्यौ, अरे यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ, अरे अरे कैलाई हेऱ्यौ, अरे।
अब जस्तो के भन्नुहुन्छ, सम्पूर्ण दर्शकहरूले धेरै मन पराउनु भएको छ तपाईँको गीत, तपाईँले धेरै मन पराउनु भएको छ, के भन्नुहुन्छ?
म सम्पूर्ण होइन इन्साइडर के छ ए इन्साइडर मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई फर्स्ट अफ अल त मेरो नमस्ते भन्न चाहन्छु। र अब जसरी अहिले माया दिइरहनु भएको छ होइन, भिडियोलाई लाइक गर्ने, कमेन्ट गर्ने, अब सजेसनहरू दिइरहनु भएको छ, यसै गरेर अघिल्लो दिनहरूमा पनि यसै गरेर माया र साथ दिइरहनु होला भन्न चाहन्छु। Thank you.